तर सुबास त सत्य हो नि त। नगेन्द्र गोर्खाजीले भनिहाल्नुभयो त सेतो घाम हो, घामलाई जस्तै बादलले पनि छेक्ने प्रयास गर्छ, तर सानो छेद पायो भने पनि घाम निक्लिएर छोड्छ। अनि घाम निक्लिएर मात्रै छोड्दैन, घामले आफ्नो कर्तव्य पालन पुरा गरेर छोड्छ। सुबास घिसिङ त्यो व्यक्ति हो। आज उहाँ छैन हामी बिचमा, तर पनि उहाँको जुन बाटो छ, उहाँले जुन कर्म देखाउनु भएको छ, त्यो कर्ममा गन्तव्यमा सुभाषले हामीलाई लान्छै लान्छ, एक लान्छ, दुई लान्छ, तिन लान्छ, तिनमा खसी पनि छिनिन्छ। यो वचन हो हाम्रो। हरियो झन्डा त्यसै बन्नेको होइन। यहाँ साक्षीहरू हुनुहुन्छ। हरियो झन्डा बनाउँदाखेरि महाकाल बाबा, सिङचेल माता, बर्मीको महादेवलाई साक्षी राखेर बनाएको हो। आज पनि महाकाल बाबा छ, साक्षी छ। सुबास घिसिङ माथी षड्यन्त्र गर्नेहरूको केन्द्रमा के हाल भयो हामी देख्यौँ। राज्यमा के हाल भयो? 35 वर्ष शासन राज्य जस्तो चलाउने पार्टीको आज बेहाल छ। केन्द्रमा दमदार भएर काम गर्नेहरूको बेहाल छ। घिसिङमाथि अपराध चिताउँदा हो नि त। घिसिङको कर्मलाई धुमिलाउने गर्ने कर्म गर्दा भरि भएको हाल हो। तपाईँहरूलाई थाहा छ 21 सालमा के गर्यो भन्छ? 21 सालमा जब दार्जिलिङ गोर्खा हिल काउन्सिलको अकर्ड भयो, एउटा प्लास्टिकको बेन्ची धरी थिएन एडमिनिस्ट्रेसनमा, काउन्सिलमा एउटा बेन्ची धरी थिएन। तपाईँहरूलाई याद छ लालकोठी कसरी बन्ने होला, तपाईँहरूलाई याद छ भानु भवन कसरी बन्ने होला, एडमिनिस्ट्रेसन कसरी चलायो होला। अकर्ड साइन गर्दाखेरि बिफोर लास्ट इयर म दिल्लीमा हुँदाखेरि बुट्टा सिंहको घरमा जाने मौका पाएँ। त्यस समयको अकर्ड साइन गर्दाको होम मिनिस्टर हुनुहुन्थ्यो, उहाँको छोरी यहाँ अध्यक्ष मन घिसिङलाई भेट्नु हाम्रो अफिसमा पनि आउनुभएको थियो। उहाँको घरमा जाँदाखेरि चिया खाँदै बात मार्दा हामीलाई भन्नुभयो, बडीले चलाउने हो, जिटिए भनेको एडमिनिस्ट्रेसन हो, त्यो सरकारको प्रशासनले चलाउने, त्यति फरक पनि छुटाउन नसक्ने लटुवा योहरू हो भन्ने। काउन्सिल र जिटिएको फरक छुटाउन नसक्ने घिसिङ सरलाई हामीले साइड लाउँदाखेरि यो जातिले पाएको दुःख, यो जातिले पाएको दुःख 2011देखि कति दुःख पायौँ। आज हाइकोर्टमा दुई चारवटा मुद्दाहरू माथि छ, प्राइमेरी टिचर नियुक्ति र हाई सेकेन्डरीको शिक्षक नियुक्ति। अब दुःख कसरी पायो भन्दाखेरि त्यो नियुक्ति जिटिएको समयमा भएको, काउन्सिलमा भएको एकैजना अस्थायी कर्मचारीलाई निकालेर देखायो, निकाल्नु सक्यो? किनभने काउन्सिल भनेको संवैधानिक व्यवस्था थियो, त्यसले सुरक्षा दिएको थियो। त्यो व्यक्तिलाई तिमीले निकाल्नु सकेनौ, त्यो व्यक्तिलाई टर्चर गर्यौ, अस्थायी कर्मचारीलाई टर्चर गर्यौ, उसको काममा अफिसमा बस्नु दिएनौ, कुर्सीमा बस्नु दिएनौ, त्यो व्यक्ति मजबुर भएर त्यो कर्मचारीले त्यो काम छोड्यो, तर टेक्निकल रूपमा तिमीले निकाल्नु सकेनौ। तर आज जिटिएको अस्थायी कर्मचारी खोइ कहाँ छ? जब व्यवस्था तिम्रो असंवैधानिक छ भने कर्मचारी कहाँबाट संवैधानिक भयो त? यति साह्रो लजिक नभएको मान्छेहरू हामीसित छ। आज पनि जिटिएलाई टाउकोमा बोकेर हिँड्नेहरू छ। जिटिएको परिभाषा बुझेर पनि नबुझेको जस्तो गरेर हिँड्नेहरू छ। किन भन्दाखेरि आज बङ्गालको इसारामा नाच्दैछ नि त। हरियो झन्डा त्यसमा आउँदैन। आजको दिनमा सेन्ट्रलले जेसुकै निर्णय लियोस्, तर हरियो झन्डा आफ्नो खुट्टामा आफ्नो निर्णय सक्षम भएर लिने क्षमता हरियो झन्डामा छ। हामी त्यसमा उभिएको छौँ। हामी हाम्रो निर्णय भोलि के हुन्छ त्यो लिन सक्छौँ। हामी कसैको आश्रयमा छैनौँ। हामीले दियौँ भारत सरकारलाई पनि 2019मा घुँडा धसेर हामीले राजु विष्टलाई एमपी बनायौँ। नगरेको होइन, उसको वचन काश्मीरमा 370F लाई टुक्राएर, एउटा स्टेटलाई टुक्राएर युनियन टेरिटोरी बनाए।
जम्मू काश्मीर र लद्दाखलाई टुक्रायो। लद्दाखको मान्छे खुसी भयो, युनियन टेरिटोरी बन्यो भनेर, केन्द्र शासित प्रदेश बन्यो। 2-4 दिनमा उनीहरूले रियलाइज गर्यो, केन्द्र शासित प्रदेशमा हाम्रो माटो सुरक्षित छैन, हाम्रो आइडेन्टिटी सुरक्षित छैन, यो केन्द्र शासित प्रदेशमा हामी सुरक्षित छैनौँ। आन्दोलन सुरु भयो। भारत सरकारलाई लेह लद्दाखले मेसेज दियो, हामी यो केन्द्र शासितमा खुसी छौँ न, तपाईँले यहाँ सिक्स सेड्युल लागू गर्नुपर्छ भने। यो कुराहरू अगाडि बढ्दै गयो। तर आजसम्म भारतको मान्छेले सोचेको थियो यो सिक्स सेड्युल भनेको उत्तर पूर्वी राज्यहरूको लागि मात्र हो, यो मिनी कन्स्टिट्युसन, नयाँ सानो संविधान, अलग एउटा संविधान यो आसाम उत्तर पूर्वीको लागि हो भन्ने। तर अध्यक्ष सुबास घिसिङले यो भ्रमलाई तोडेर उत्तर पूर्वीदेखि झिकेर अन्य देशहरूमा पनि यो लागू हुन सक्छ भन्ने कुरो प्रमाण गरिदियो, जुन प्रमाणको फलस्वरूप केन्द्र शासित प्रदेश भएको लद्दाखलाई 9.5 महिनाभित्रमा केन्द्रीय गृहमन्त्रीले मिटिङ बोलाएर तिमीहरूको सिक्स सेड्युलमाथि हामी चर्चा गर्न तयार छौँ भनेर कुरा राख्यो। यो कुराको सम्म ल्याउने अध्यक्ष सुबास घिसिङ त हो। भारतीय मानसिकताभित्र, यो मन मस्तिष्कभित्र यो सिक्स सेड्युल भन्ने प्रावधान त उत्तर पूर्वीको लागि मात्र हो भन्ने थियो नि त। त्यो भ्रमलाई तोडेर 2005 मा दार्जिलिङमा अकर्ड भएको हो नि। यसले प्रमाण गर्छ सुबास घिसिङको दार्शनिक कस्तो थियो भनेर, व्यक्तित्व कस्तो थियो भनेर। आज हामी लडाइँ छौँ, लड्दैछौँ, यो लडाइँ लड्दैछौँ, तर सुबास घिसिङ त्यो आजको बाटोमा हिँड्ने, चोक बजारमा भाषण दिने नेताहरू जस्तो थिएन। जब यो छैटौँ अनुसूचीलाई बिगारेर जुन प्रकारले हामी कति के बीजेपी हेडक्वार्टरमा गएर उनीहरूको कुरा सुनेर उनीहरूकोसँग रात दिन मिटिङ बसेर 2019 को क्यान्डिडेट पास गराएको। साथीहरूले ल्याउन आँटेको थियो मन्टेङ सिंह अहलुवालियाहरू, कुनै कुन कुन मन्त्रीहरू ल्याउन आँटेको थियो, तर होइन, जेएनएलएफ पार्टी हो। त्यति बेला पनि सन अफ the soil हुनुपर्छ, हाम्रो भूमिपुत्र हुनुपर्छ, जेसुकै होस् यो पालिको लोकसभाको एमपी हाम्रो भूमिपुत्र हुनुपर्छ, गोर्खा हुनुपर्छ भनेर राजु विष्टलाई हामीले लिएको हो। एउटै कारण थियो, त्यो कारण हो हाम्रो पर्मानेन्ट पोलिटिकल सोल्युसनको लागि। त्यसबाट भट्किनु हुँदैन, त्यसबाट भट्किनु हुँदैन। उहाँलाई पनि हामी अगुवा जनाउँछौँ आपाको जयन्तीमा। राजीव गान्धीजी, ये काउन्सिल एक महीना भी नहीं चलेगा, घिसिङ घुटना टेक देगा। क्यों? क्योंकि इसको आंदोलन करना आता है, एडमिनिस्ट्रेशन चलाना नहीं आता है। राजीव गान्धीले भनेर सुन्यो रे, ला अब के गर्ने, त्यतिकै बातचित चलायो। 2 महिनामा काउन्सिलको स्ट्रक्चर खडा गरेपछि 2 महिनामा घिसिङ सरलाई कलकत्ता बोलाएर ज्योति बासुले भन्यो, घिसिङजी आप क्या चिज है? आन्दोलन त त्यस्तै चलायो चलायो, एडमिनिस्ट्रेसन पनि A1 चलाएर देखाइदियो उहाँले। यस्तो छवि भएको नेता हो, A1। एउटा भ्रष्टाचारको दाग धरी छैन सुबास घिसिङको जीवनमा। एउटा नाथे एउटा डिजेसीको टुरिस्टलाई चलाउँदा त दागै दाग लागेको मान्छेहरू छ भनेदेखि उहाँले त काउन्सिल चलाएको। काउन्सिल चलाउनु भनेको सानो खेल होइन। लद्दाखले घिसिङ सरले काउन्सिल चलायो, अब हामीलाई पनि काउन्सिल चाहिन्छ भनेर मागेको। लद्दाख अटोनोमस काउन्सिल त्यसै बन्नेको होइन। इन्डियामा प्रथमचोटि काउन्सिल नामको व्यवस्था बन्नेको हो भने दार्जिलिङमा बन्नेको हो। अनि घिसिङ सरको हातमा सुम्पेको राजीव गान्धीले, तपाईँले यो काउन्सिल चलाउनुहोस्, यदि यो काउन्सिल सक्सेसफुल्ली चल्यो भनेदेखि अरू जग्गामा पनि हामी काउन्सिल विकल्पको रूपमा लिन सक्छौँ भनेर बनायो दिएको हो। अनि त्यो विकल्पलाई सुबास घिसिङले पास गरेर देखायो। त्यसको फलस्वरूप लद्दाखमा पनि त अटोनोमस काउन्सिल बनियो। लद्दाखको अस्ति आएको डेलिगेसनलाई हामीले भेट्यौँ, तपाईँहरू लठुवा हो भन्यो हामीलाई। हामीसँग थुप्रै जानुभएको एमजी सरहरू हुनुहुन्छ। दार्जिलिङ गएर जेएनएलएफ पार्टीमा खट्छु भनेर म दार्जिलिङ आएँ। यही हो मेरो अनुभव, अरू अनुभव छैन मेरो सुबास घिसिङजीसित। तर मलाई खुसी लाग्छ सुबास घिसिङजीसित काम गर्नु पाइनँ, तर सुबास घिसिङको अनुरूप अध्यक्ष मन घिसिङसित साथ साथ काम गर्नु पाएँ। यो मेरो लागि गर्वको कुरा हो। मेरो लागि सुबास घिसिङको छवि नै मन घिसिङ हो, योभन्दा अरू छैन मेरोमा। मैले चिनेको सुबास घिसिङ नै मन घिसिङ हो, मैले अनुभव गरेको सुबास घिसिङ नै मन घिसिङ हो। किनभने मैले यो आजभन्दा अगाडि 2014 2015 को चोक बजारबाट पनि भनेको थिएँ, मन घिसिङलाई कमजोर नसम्झिनु, किनभने मन घिसिङ भनेको सुबास घिसिङको डिएनए हो भनेर मैले भाषणमै यो कुरा खुलासा गरेको हो। त्यसले गर्दाखेरि सुबास घिसिङ मेरो दर्शन हो, हाम्रो दर्शन हो। दर्शनलाई आत्मसात गर्नुपर्छ। तपाईँहरू अहो भाग्यमानीहरू जसले सुबास घिसिङसित काम गर्नु पाउनुभयो, उहाँलाई करिबबाट चिन्नु पाउनुभयो। तपाईँहरू अहो भाग्य, त्यो मौका हामीले पाएन, मेरो जेनेरेसनले पाएन। यो हाम्रो लागि दुःख लाग्दो कुरा हो। किन आजको समयमा मान्छेले सुबास घिसिङलाई चिन्नु सकेन? किन आजको जेनेरेसनले सुबास घिसिङलाई बुझ्नु सकेन? किनभने उहाँले उहाँसित काम गर्ने मौका पाएन, थोरैले पायो। बार बन्देशहरू थुप्रो थियो त्यति बेला, युवाहरू भेट्नु जान सक्थेन, कारण थियो होला, थुप्रै कारणहरू थियो होला घिसिङ सरलाई भेट्नु नपाउनु। तर आज म भाग्यमानी ठान्छु, मैले सुबास घिसिङको छत्र छायामा मन घिसिङलाई पाएँ। यो मेरो भाग्य हो। आज सुबास घिसिङ आज आपाको जयन्ती हो। मैले त उहाँसँग काम गर्ने मौका पाइनँ, हाम्रो भाग्यमा थिएन। म कोही बेला सोच्छु, नगेन्द्र गोर्खाज्यूले आजभन्दा 4 साल 3 साल अगाडि मलाई आपाको ठुलो ठुलो दुईटा भोल्युम किताब दिनुभएको छ। आपाको सम्भाषण, ऐतिहासिक सम्भाषणको किताब दिनुभएको छ, पढ्छु। महेन्द्र पी लामाले कम्पाइल गरेको आपाको किताब छ अङ्ग्रेजीमा, कोही बेला पढ्छु। कास हामी पनि त्यो दिनमा भएको भए, कास हामीले पनि हाम्रो यो कानले कानै तृप्त हुने, मनै पवित्र हुने आपाको भाषण सुन्नु पाएको भए, आपाको अगाडि बसेर घुँडा टेकेर किन बस्नु नपरोस्, भुइँमा चप्पल ओछाएर किन बस्नु नपरोस्, यो कानले अलिकति भए पनि सुन्नु पाएको भए अझै डबल एनर्जी ममा हुन्थ्यो होला भन्ने धोको लाग्छ मलाई आज। तर त्यही एनर्जी, त्यही स्वच्छता, त्यही साँचो मन र त्यही माटो प्रेम र त्यो जाति प्रेम मन घिसिङमा पाउँदा ढुक्क लाग्छ मलाई। त्यसैले म भन्छु, पार्टीभन्दा जाति ठुलो, जातिभन्दा माटो ठुलो। आपा सुबास घिसिङ हाम्रो लागि दर्शन हो। दर्शनको साथमा उहाँको डिएनए मन घिसिङ हाम्रो नेता हो। हाम्रो नेताको निम्ति हामी प्राण दिन तयार छौँ, ज्यान दिन तयार छौँ, यो धन दिन तयार छौँ, यो जीवन, यो उमेर दिन तयार छौँ। यतिको साथ मेरो माटोले न्याय पाओस् भन्दै जय